यो पूर्णिमा र बादलको कथा हो। पूर्णिमालाई त कसले कहाँ जन्मायो थाहा छैन, तर बादल भने एक उच्च कुल घरानाको एक्लो छोरो हो। यिनीहरू एक अर्का बिना बाँच्नै सक्दैनन्। यिनीहरू बीच औधी प्रेम छ, जुन प्रेमलाई यिनीहरूले सुटुक्क बिहेमा परिणत गर्छन् र बादलले पूर्णिमालाई घर लिएर जान्छ। बादलको बुवा आमाले पूर्णिमालाई नस्वीकारेपछि उनीहरू छुट्टै बस्न थाल्छन्। केही दिन त सँगै बस्न पाउँदा खुसी नै हुन्छन्, तर मायाले मात्रै संसार नचल्ने देखेपछि रोजगारीको लागि बादल विदेश जान्छ। एक अर्काको दूरी टाढा नै भए पनि माया गाढा नै थियो। तीजको दिन पूर्णिमा बादलको सुस्वास्थ्य र लामो आयुको लागि पानी पनि नखाई व्रत बसेकी हुन्छिन्। अचानक भोइस मेसेज आउँछ। पूर्णिमाजी, तपाईँको श्रीमानको आजै गाडी दुर्घटनामा परी मृत्यु भएको छ। नेपाल एम्बेसीसँग कुरा गरेर चाँडै लासलाई नेपाल पठाउने व्यवस्था गर्दैछौँ। के गर्नु, भगवानको लीला, आफूलाई सम्हाल्नु होला। त्यसपछि बन्छ रहर एउटी आइमाईको व्यथा।
यो के गर्नुभएको तपाईँले? यो किन दिनुभएको मलाई?
जसलाई जे चिजको आवश्यकता थियो त्यही दिएको।
म जस्तै भाग्यले ठगिएकी, समाजबाट तिरस्कृत विधवा आइमाईलाई सिन्दुर दिन पाप हो।
यदि विधुवालाई सिन्दुर दिँदा पाप लाग्छ भने म त्यो पाप भोग्न तयार छु। मेरो मनले भन्छ बेसहारालाई सहारा दिँदा कहिल्यै पाप लाग्दैन।
रक्सी खाएको बेला मात्र भन्नुभएको त होइन नि?
रक्सी नै खाए पनि मन्दिर अगाडि बोल्दैछु, भगवान साक्षी हुनुहुन्छ। सुखै सुख त भन्दिनँ, तर जानी जानी रुवाउँदिनँ तपाईँलाई। म तपाईँलाई पहिलेदेखि मन पराउँथेँ। ओत लाग्नलाई सानो झुपडी छ, रानी महल त भन्दिनँ। सुख दुःख बाँडेर ल्याउला, सास पाएसम्म, यो ज्यान रहेसम्म। तपाईँको लागि म छु त, हिँड्न जाउँ।